हेलो एभ्रिबडी, I hope तपाईहरु सबैजना ठिक हुनुहुन्छ होला। आजको यो भिडियोमा हामीले ग्रामरको अल च्याप्टरलाई कभर गर्दैछौँ। कुनै कुनैमा ग्रामेटिकल एरर भन्दा पनि त्यहाँ टाइपिङ मिस्टेक हुनसक्छ, सो त्यसलाई कन्सिडर गर्नुहोला। यो भिडियो तपाईहरुको लागि एकदमै धेरै हेल्पफुल हुनेछ। यो भिडियोबाट पिडिएफ पाउनको लागि यो जुन तपाईँले हेरिरहनु भएको छ यो भिडियो लगभग तपाईँको 30-35 मिनटको भिडियो हुनेछ। यो 30-35 मिनटको भिडियोको पिडिएफ पाउनको लागि हजुरले चाहिँ हाम्रो फेसबुक पेज the learning हबलाई फलो गर्नुहोला। त्यहाँ गएर हामीले चाहिँ पिडिएफहरू अपलोड गरिदिएको हुन्छौँ, त्यहाँबाट डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। सो फर्स्ट अफ अल तपाईँ हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई एकदमै मजाले सब्सक्राइब गर्नुहोस् र छिटोभन्दा छिटो र अरू मोडल क्वेसनहरू पनि चाहिन्छ भनेदेखि हामीलाई कमेन्ट गर्नुहोस्। जुन मोडल क्वेसनको चाहिँ तपाईँहरूलाई चाहिन्छ, जसको धेरै कमेन्ट आउँछ त्यसको हामी सल्युसन सहितको भिडियो लिएर आउनेछौँ। आजको यो ग्रामरमा अल च्याप्टर हामी कभर गर्नेछौँ र यति जानेर जानुभयो भने फेल कोही पनि हुनुहुन्न। ग्रामर पहिला गर्नुहोस्, कन्फिडेन्स चाहिन्छ, ठिक छ। त्यहाँ टाइपिङ मिस्टेक छ भने त्यसलाई कन्सिडर गर्ने र तपाईँले यदि सिक्नुभयो भने फेल कोही पनि हुनुहुन्न। त्यो भएको कारणले गर्दाखेरि दाजुलाई चाँडोभन्दा चाँडो सब्सक्राइब गर्नुहोस्। हामीसँग अनलाइन क्लासमा जोडिनु भएको छैन भने चाँडोभन्दा चाँडो अनलाइन क्लासको लागि दिएको फेसबुक पेजमा गएर टेक्स्ट गर्नुहोला, तपाईँलाई लिङ्क त्यहीँबाट आउँछ। एकदम एफोर्डेबल फीमा 5 दिनको लागि बुस्टअप डोट स्ट्राटेजी क्लासेसहरू सञ्चालन हुँदैछ। त्यसको लागि तपाईँहरूले हामीलाई फेसबुक पेज the learning हबमा टेक्स्ट गर्नुपर्ने हुन्छ। सो आजको यो भिडियोमा तपाईँहरूले ग्रामरको कक्षा 12 को इङ्ग्लिस गाह्रो लाग्छ भने टेन्सन गर्नु पर्दैन। कक्षा 12 को इङ्ग्लिस अबको यो 35-30 मिनटको भिडियो हेरिसके पछाडि यति सजिलो लाग्नेछ कि तपाईँलाई लाग्छ एक्जाममा जस्तोसुकै अप्ठ्यारो क्वेसन सोधोस्, I can do it, त्यति कन्फिडेन्स यो भिडियोबाट आउनेछ। त्यो भएको कारणले गर्दाखेरि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप गर्नुभयो भने तपाईँहरूलाई नै गाह्रो हुनसक्छ। So for that reason you need to subscribe our channel for another such types of updates. So let's begin the video. सबैभन्दा सुरुमा मैले तपाईँलाई के प्रिफर गरेँ भन्दाखेरि चाहिँ जो कक्षा 12 को ग्रामर सिक्न चाहनुहुन्छ नि तपाईँले इङ्ग्लिसको, त्यसको बेसिक फर्म भनेको चाहिँ टेन्स जान्नुपर्ने हुन्छ। टेन्सबाट पनि तपाईँले 2-3 मार्क्स पाउनुहुन्छ हैन। जस्तो तपाईँले चाहिँ युजेज अफ भन्ने चाहिँ टेन्सेसहरू कसरी युज गर्ने भन्नेवाला हैन, जस्तो सिङ्गुलर भर्ब प्लुरल भर्बहरू सिक्नु पर्दाखेरि त्यो टेन्स जान्नुपर्ने हुन्छ। So I personally suggest all my dear viewer जो अहिले यो भिडियो हेरिरहनु भएको छ, तपाईँले एकचोटि टेन्स पनि हेर्नुहोला। हामीले बेसिक टेन्सको रुल्स रिगार्डिङ टेन्स सबै भिडियो बनाएको छौँ, त्यो म प्ले बटनमा राखिदिन्छु, तर डिस्क्रिप्सनमा लिङ्क पनि पाउनुहुन्छ। त्यहाँ गएर एकचोटि रुल्स रिगार्डिङ टेन्स, टेन्सको रुल्स हेर्नुहोला, कसरी युज गर्ने, कुन टेन्स, हामीसँग तिनवटा टेन्स पास्ट प्रेजेन्ट फ्युचर, त्यो तिनवटाको चार चारवटा फर्म गरेर 12वटा फर्म पढ्नुपर्छ। त्यो 12वटा तपाईँले कम्प्लिट हेर्नुहोला है। मेरो यो पर्सनल सबैजनालाई सजेसन छ, त्यो हेर्नुभयो भने योभन्दा पछाडिको मजाले गर्न सक्नुहुन्छ, ठिक छ, ठिक छ। सो अब हामीले सबैभन्दा सुरुमा क्वेसन ट्याग पढ्छौँ। क्वेसन ट्याग एकदम सजिलो छ। क्वेसन ट्याग भनेको पुच्छे प्रश्न भन्छ। क्वेसन यो तपाईँहरूलाई 1 मार्क्सको सोध्छ, 100% स्योर हो, एउटा आउँछ 1 मार्क्सको सोध्छ। अब तपाईँहरूलाई क्वेसन के हुन्छ, यदि क्वेसन चाहिँ पोजिटिभमा छ अरे, क्वेसन दिँदाखेरि पोजिटिभमा दिएको छ भने एन्सर नेगेटिभमा हुनैपर्छ, त्यो एन्सर नेगेटिभमा लेख्नुपर्छ। अनि यदि क्वेसन नै नेगेटिभमा छ भने एन्सर चाहिँ पोजिटिभमा हुनपर्छ। अब बुझ्नुहोस्, यदि क्वेसन जस्तो तपाईँको एन्सर चाहिँ केमा आउँछ भन्दाखेरि जहिले पनि एन्सर आउने भनेको चाहिँ एक्जुलरी भर्ब प्लस सब्जेक्टमा आउँछ। एक्जुलरी भर्ब कति बेला प्रयोग हुन्छ भन्ने कुरा म भन्छु। एक्जुलरी भर्ब भनेको चाहिँ हाम्रो क्वेसन ट्यागको एन्सरमा प्रयोग हुन्छ। अब एक्जुलरी भर्ब भनेको के हो भनेर चाहिँ एकचोटि तपाईँले हेर्नुपर्ने हुन्छ। एक्जुलरी भर्ब कतिवटा छन्? 24वटा छन्। एक्जुलरी त्यो 24वटा एक्जुलरी भर्बलाई तपाईँले जान्नुपर्ने हुन्छ। जस्तो is am are, was were, does has have होइन, अनि त्यस पछाडि मे माइट, अनि त्यस पछाडि स्याल मस्ट will, यी यस्ता कुराहरू छन्। ती सबै तपाईँले के गर्नु पर्यो, जान्नु पर्यो, जुन चाहिँ एक्जुलरी भर्ब प्लस सब्जेक्टको रूपमा हामीले यसलाई एन्सरलाई प्रयोग गर्छौँ। पहिलो काम के रहेछ, यदि क्वेसन पोजिटिभमा छ कि नेगेटिभमा छ, नट लागेको छ कि छैन त्यो मात्रै हेर्ने, अरू केही पनि हेर्न पर्दैन। हेर्नुहोस् त, कहिलेकाहीँ एक्सेप्सनल केसहरू चाहिँ यस्तो केसेसहरू आउन सक्छ, जुन केसेस भनेको जस्तो let me go हो, यस्तो केसेस के यो केसेसहरू चाहिँ आउन सक्छ क्या। तपाईँलाई कहिलेकाहीँ चाहिँ यस्तो केसेसहरू दिन सक्छ कि तपाईँलाई गाह्रो पर्न सक्छ। यदि क्वेसनमा लेट मात्रै भनेको छ, जुनसुकै क्वेसन होस्, जस्तो यस्तो आयो अरे, हेल्प मी आयो, ओपन the door आयो, ठिक छ, open the door, help me, यस्तो अगाडि नै तपाईँलाई के आयो, अलिकति रिक्वेस्ट खालको, पोलाइटनेस खालको होइन, त्यस पछाडि I like भन्ने आयो, I love भन्ने आयो, त्यस्तो आयो भनेदेखि तपाईँ सोच्नुहोस् त्यति बेला will UCO प्रयोग गर्नुपर्छ। आँखा चिम्लेर will you प्रयोग गर्ने, अरू केही पनि नसोच्ने, त्यति बेला के प्रयोग गर्ने, will you प्रयोग गर्ने। अनि अर्को कुरा हेर्नुहोस् त, यदि तपाईँलाई क्वेसनमा चाहिँ के भन्यो, लेट्स आयो अरे, let's apostrophe S लाग्यो। यदि क्वेसनमा तपाईँलाई लेट मात्रै भनेको छ भनेदेखि चाहिँ तपाईँले के प्रयोग गर्नु पर्यो, will you प्रयोग गर्नु पर्यो। र यदि let's apostrophe S छ भने चाहिँ स्यालको प्रयोग गर्नु पर्यो, स्याल we. Let's go भनेको मतलब के, हामी सँगै जाउँ भन्न खोजेको, ठिक छ, त्यही भएर हामीले वीको प्रयोग गर्नु। यति कुरा नबिर्सिने है, कुरा बुझ्नुभयो? यति कुरा नबिर्सिने। यदि एपोस्ट्रोफी यस लागेको छ भनेदेखि चाहिँ स्यालको प्रयोग गर्ने, यदि लेट मात्रै छ भने will UCO प्रयोग गर्ने। जस्तो will you प्रयोग गर्ने को कुन केस हेर्नुहोस् त एकचोटि। Let me go भन्यो भने will you भन्नु पऱ्यो, help me will you, please sit down will you प्रयोग गर्नु पऱ्यो, let me go will you, have a cup of tea will you प्रयोग गर्नु पऱ्यो, Sita help me, help me, cup of tea, let me go होइन, प्लिज सिट डाउन, रिक्वेस्ट गरेको आउँछ नि, ओपन the door हो, यस्तो आयो भने के गर्नु पऱ्यो? Will UCO प्रयोग गर्नु पऱ्यो। अनि एउटा केस मात्रै हेर्नुहोस् त एकचोटि, let's us go now, let's apostrophe s आउने बित्तिकै स्यालको प्रयोग गर्नुपर्छ, एपोस्ट्रोफी यस आउने बित्तिकै स्यालको प्रयोग गर्नु पऱ्यो, स्याल we भन्नु पऱ्यो, ठिक छ। त्यस पछाडि अर्को कहिलेकाहीँ तपाईँलाई के सोध्छ, I am a student. मैले के भनेको छु, सेन्टेन्स हेर्नु पऱ्यो है, यो सेन्टेन्स पोजिटिभमा छ कि नेगेटिभमा छ यो हेर्नु पऱ्यो। यो यहाँ हेर्नुहोस्, यो सेन्टेन्समा नट छ, नट लागेको छ, नट लागेको छैन, ठिक छ। त्यही भएर हामीले यो के गर्यौँ, नट राख्यौँ, यहाँ नट राख्यौँ है। यति कुरा चाहिँ बुझ्नु पऱ्यो। जस्तो I am a student भनौँ भने एक्सेप्सनल केस हो यो, आरन्ट I भन्नु पऱ्यो, म स्टुडेन्ट होइन र भन्न खोजेको, ठिक छ। कुरा बुझ्नुभयो, आरन्ट I राख्ने। यदि I'm भनेर पोजिटिभमा आएको छ, I'm भनेर स्टेटमेन्टमा चाहिँ पोजिटिभमा छ, नट प्रयोग भएको छैन स्टेटमेन्ट भने त्यति बेला आरन्ट I राख्नुपर्छ। किन भन्दाखेरि यसको एन्सर चाहिँ आरन्ट I हुन्छ। यदि स्टेटमेन्टमा चाहिँ के भएको छ एकचोटि हेर्नुहोस् त, यदि स्टेटमेन्टमा चाहिँ सपोज तपाईँको चाहिँ यहाँनिर है यो स्टेटमेन्ट छ अनि I am not a student भन्नु अरे, म चाहिँ स्टुडेन्ट होइन भन्नु अरे, म चाहिँ स्टुडेन्ट होइन भन्नु भने चाहिँ एमआई भनेर यहाँनिर चाहिँ तपाईँले भन्नुहुन्छ त्यति बेला, बुझ्नुभयो, एमआई भन्नुहुन्छ त्यति बेला चाहिँ है। त्यो कुरा चाहिँ तपाईँले बिर्सिँदै बिर्सिनु भएन, भुल्दै भुल्नु भएन है त। यति चाहिँ नभुल्नु होला, यति नबिर्सिनु होला यहाँनिरको। ओके। त्यस पछाडि अब हामी हेरौँ है त अर्को, जस्तो if question पोजिटिभमा छ एन्सर नेगेटिभमा हुनु पऱ्यो, इफ नेगेटिभमा छ पोजिटिभमा हुनु पऱ्यो। अब एन्सर केमा आउँछ, is am are plus auxiliary verb, अथवा तपाईँले बुझ्नुहोस् हामीले चाहिँ एक्जुलरी भर्ब प्लस सब्जेक्ट प्रयोग गर्नुपर्छ। जस्तो ह्याड प्लस बेटर आयो भने ह्याड प्लस सब्जेक्ट युज गर्ने, exceptional case. Had plus verb one आयो भने वुड प्लस सब्जेक्ट गर्ने, अनि have plus rather आयो भने वुड प्लस सब्जेक्ट गर्ने, is plus भिफोर आयो भने is plus subject गर्ने, एम प्लस भर्ब आयो भने एम प्लस सब्जेक्ट युज गर्ने, have plus verb आयो भने have plus subject use गर्ने, ह्याड प्लस भी थ्री आयो भने ह्याड प्लस सब्जेक्ट युज गर्ने, अनि ह्याभ अनि ह्याड आयो भने वुड प्लस सब्जेक्ट युज गर्ने, अनि is plus भी थ्री आयो भने ह्याज प्लस सब्जेक्ट युज गर्नु पऱ्यो, अनि कहिलेकाहीँ स्याल will plus verb आयो भने shall will plus subject use गर्ने भन्नु पऱ्यो। अब कहिलेकाहीँ सेन्टेन्स के गर्छ सर, त्यो सेन्टेन्स चाहिँ यहाँ हेर्नुहोस् है त। जस्तो सेन्टेन्स चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ भी टूमा दिन सक्छ। भी टू भनेको के, इडी लागेको form. I work in the field. यदि सेन्टेन्समा भी टू प्रयोग भएको छ भने कि त डिड हुन्छ कि त डन्ट प्रयोग गर्नु पऱ्यो। यदि सेन्टेन्समा भर्ब वान छ भने कि त डु कता डिडन्ट, do not प्रयोग गर्नु पऱ्यो। कि यदि सेन्टेन्समा भर्ब फाइभ प्रयोग भएको छ भने कि त डज कि त डजन्ट प्रयोग गर्नु पऱ्यो। केमा, एन्सरमा, एक्जुलरी भर्बमा है, ठिक छ। डिड कति बेला प्रयोग गर्ने, भी टू छ भने। यदि स्टेटमेन्ट पोजिटिभ छ डिडन्ट प्रयोग गर्ने, ठिक छ, डिडन्ट प्रयोग गर्ने। यदि स्टेटमेन्ट नेगेटिभ छ, क्वेसन नेगेटिभमा छ, हेर्नुहोस् त, I work in the field भनेको पोजिटिभ हो, नट प्रयोग भएको छैन, त्यही भएर हामीले डिडन्ट प्रयोग गऱ्यौँ, ठिक छ। अब यहाँ नट आएको थियो भने चाहिँ हामी के गर्थ्यौँ त, हामीले यो चाहिँ डिड अनि त्यस पछाडि आई भनेर भन्थ्यौँ, ठिक छ। डिड भनेको के हो, एक्जुलरी भर्ब हो, अनि यस आई भनेको सब्जेक्ट भयो, यसलाई हामीले पछाडि लगेर राखेको। यसै गरी भर्ब वान हेर्नुहोस् त, भर्ब वान भनेको I eat not rice, म भात खान्न भन्यो भने do I भने मैले डु भनेको किन राखेँ, यदि सेन्टेन्स चाहिँ नेगेटिभमा छ त्यही भएर हामीले एन्सर चाहिँ पोजिटिभमा लेख्न पऱ्यो, अघि भर्खर भनेको छु। सब्जेक्ट के छ, आई छ, त्यही भएर मैले यहाँनिर आई राखेँ है त यो, ठिक छ। अनि भर्ब फाइभ भने चाहिँ, भर्ब फाइभ हेर्नुहोस् त, डज अथवा डजन्ट। अब यो सी प्लेज, प्लेज इएस र यस लागेको भर्ब फाइभ है त, यति कुरा बुझ्न पऱ्यो। सी प्लेज, सी भनेको सब्जेक्ट। अब यहाँ के प्रयोग भएको छ, नट छ, नट छैन, त्यही भएर हामी के गर्नु पऱ्यो, डजन्ट राख्नु पऱ्यो, डजन्ट सी भनेर भन्नु पऱ्यो नि त, डजन्ट सी भनेर हामीले भन्छौँ। जस्तो कहिलेकाहीँ के गर्नुहुन्छ, एभ्रीबडी प्ले र फुटबल वेल भन्नुभयो भने तपाईँले के भन्नुहुन्छ, do they भन्नुहुन्छ। यति बेला कहिलेकाहीँ एभ्रीबडी नोबडी आयो भने do they भनेर चाहिँ तपाईँले युज गर्नुपर्ने हुन्छ। We are certain भनेको छ नि, यति बेला हामी के गर्छौँ, we are सर्टेनमा we भनेको एक्जुलरी भर्ब भयो, त्यही भएर आरन्ट we भनेर भन्छौँ। अब अरू यहाँनिर मैले तपाईँहरूको लागि प्र्याक्टिसको लागि राखिदिएको छु, यी क्वेसनहरू ट्याक्कसँगले तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसो इभ्यालुएसन गर्न सक्नुहुन्छ, आफै पनि हेर्न सक्नुहुन्छ। ओके, ल त्यस पछाडि अर्को हेर्नुहोस् है। अब मैले तपाईँहरूलाई यहाँ प्यासिभ भोइसको लागि गरिदिएको छु। प्यासिभ भोइस पनि 1 मार्क्सको लागि सोध्छ। प्यासिभ भोइसको मेन फर्मुला भनेको object plus auxiliary verb plus V3 plus by plus subject, यति बुझ्नुपर्छ। जस्तो एक्टिभबाट प्रेजेन्टमा, एक्टिभबाट प्यासिभमा लाँदा कसरी गर्ने भन्ने कुरा, हामीसँग तिनवटा टेन्स हुन्छन्, प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स। ती टेन्सलाई चेन्ज गर्न सक्यौँ भने हामी सबै चेन्ज गर्न सक्छौँ। जस्तो यदि सेन्टेन्समा भी वान डज र डुज प्रयोग भएको छ भने त्यसमा हामीले के गर्छौँ त, एक्जुलरी भर्बको रूपमा इजएमआर प्रयोग गर्छौँ है, इजएमआर प्रयोग गर्छौँ। इज कति बेला प्रयोग गर्ने, इज भनेको सिङ्गुलर अब्जेक्टको रूपमा प्रयोग गर्ने र त्यस पछाडि प्लुरल अब्जेक्टको रूपमा के प्रयोग गर्ने, आर प्रयोग गर्ने र आईसँग एम प्रयोग गर्ने।
यो कुरा बुझ्न पर्यो है त। त्यसै गरी सेन्टेन्समा is am are plus ING V4 प्रयोग भएको छ भने हाम्रो एक्जुलरी भर्बमा लाँदा is am are plus being plus V3 use गर्नु पर्यो। अब हामीले कति बेला इज प्रयोग गर्ने, कति बेला आर प्रयोग गर्ने, मैले माथि भनिहालेँ। इज भनेको सिङ्गुलर अब्जेक्टमा, एक वचनमा, अनि आर भनेको चाहिँ प्लुरलमा युज गर्नु पर्यो, आईसँग एम हुन्छ, यति कुरा बुझ्ने। अनि सेन्टेन्समा has have plus V3 छ भने हामीले प्यासिभमा लाँदा has have been plus V3 plus बनाउनै पर्छ, ठिक छ। अब is am are plus ING यदि सेन्टेन्समा सम्झिनुहोस्, एक्टिभ सेन्टेन्समा आइएनजी फर्म भएको छ, त्यसलाई प्यासिभमा लाँदाखेरि बिङ बन्नै पर्छ, बिङ युज गर्नै पर्छ, ठिक छ। अनि यदि सेन्टेन्समा has have plus V3 प्रयोग भएको छ, त्यसलाई प्यासिभमा लाँदाखेरि के गर्नु पर्यो? त्यसलाई बिन प्रयोग गर्नै पर्यो, त्यति कुरा चाहिँ बुझ्ने। ह्याज भनेको सिङ्गुलरसँग प्रयोग हुन्छ, ह्याभ भनेको चाहिँ केसँग? प्लुरलसँग प्रयोग हुन्छ भनेर यति कुरा पनि तपाईँले ट्याक्कसँगले बुझिहाल्नु पर्यो, थाहा पाइहाल्नु पर्यो है त। अनि अर्को भनेको हेर्नुहोस् है त, आईसँग ह्याभ हुन्छ। अनि पास्ट टेन्सलाई लाँदाखेरि जस्तो सब्जेक्ट यदि तपाईँको सेन्टेन्समा चाहिँ V2 प्रयोग भएको छ अरे, ठिक छ, सेन्टेन्समा के छ? V2 प्रयोग भएको छ, डिड प्रयोग भएको छ भने यसलाई प्यासिभमा लाँदाखेरि कि त वाज कि त वेयर, एक्जुलरी भर्बको रूपमा चाहिँ के प्रयोग गर्नु पऱ्यो? कि त वाज कि त वेयर प्रयोग गर्नु पऱ्यो र V3 चाहिँ मेन भर्बलाई V3 बनाउनु पऱ्यो, ठिक छ। यदि सेन्टेन्समा वाज वेयर प्रयोग भएको छ अरे, सेन्टेन्समा के भएको छ? वाज वेयर प्रयोग भएको छ भनेदेखि त्यसलाई प्यासिभमा लाँदाखेरि हामीले was were plus being use गर्नै पर्छ। जुनसुकै होस्, तपाईँले यदि सेन्टेन्समा आइएनजी फर्म देख्नुभयो भने बिङ युज गर्नै पऱ्यो, बिङ प्लस V3। अनि ह्याड प्लस V3 छ भने बिन प्लस V3 बनाउनु पऱ्यो, ह्याड त अलरेडी हामीसँग एक्जुलरी भर्ब छँदैछ। यति कुरा बुझ्नु भएन है, यति कुरा बिर्सिनु भएन तपाईँहरूले। अर्को फ्युचर टेन्स, स्याल will छ भने shall will be plus V3 बनाउने, अनि स्याल will have छ भने shall will have been plus V3 बनाउने, सकियो। यदि सेन्टेन्समा के प्रयोग हुनसक्छ, कहिलेकाहीँ तपाईँहरूको सेन्टेन्समा चाहिँ के प्रयोग हुनसक्छ भने टु प्लस भर्ब वान हुनसक्छ। टु प्लस भर्ब वान सेन्टेन्समा प्रयोग भएको छ भने टु बी प्लस भर्ब थ्री बनाउने डाइरेक्ट त्यसलाई, ठिक छ। अब एक्सेप्सनल केस कहिलेकाहीँ तपाईँहरूलाई के गर्न सक्छ, जस्तो I resent, I like, I don't like भनेर दिन्छ, त्यो अगाडिको स्टेटमेन्ट जस्ताको तस्तै हुन्छ, पछाडिको चाहिँ के गर्ने, आइएनजी छ भने बिङ युज गर्ने र भर्ब थ्री बनाइदिने, पछाडिको जस्ताको तस्तै सार्ने। म त्यस पछाडि चेन्ज गर्न सिकाइहाल्छु। अब हेर्नुहोस् है त, मैले एक्टिभबाट यो एक्टिभ I eat rice भनेको एक्टिभ भयो, यसलाई प्यासिभमा लानु पऱ्यो। अब सबैभन्दा सुरुमा अब्जेक्ट अगाडि आउँछ, अब्जेक्ट भनेको के? राइस मेन भर्बभन्दा पछाडि हुन्छ, त्यही भएर राइस, राइस भनेको सिङ्गुलर, त्यही भएर मैले इज प्रयोग गरेँ। अनि इट भनेको भर्ब वान भयो, यो भनेको के भयो? भर्ब वान हो, मैले यसलाई केमा लानु पऱ्यो? भर्ब थ्रीमा लानु पऱ्यो, त्यही भएर मैले इट भनेको भर्ब वान इटन बनाएँ। बाई के को फर्मुलाकै हो। अनि मी किन चेन्ज गरेँ मैले? आईलाई यता लिएर जाँदाखेरि मी हुन्छ भन्न खोजेको, ठिक छ। सो अब कहिलेकाहीँ अब एक्सेप्सनल केस हेर्नुहोस्, तपाईँहरूले जस्तो चेन्ज गर्दै गर्दाखेरि चाहिँ यी कुराहरू बिर्सिनु भएन कि चेन्ज गर्दाखेरि चाहिँ के के हुन्छ भन्दाखेरि यसरी एउटा ब्राकेट बनाउने, त्यस पछाडि यो भनेको चाहिँ एक्टिभ भयो होइन, अनि यो प्यासिभ भयो। जस्तो ही छ भने के बनाउनु पऱ्यो? हिम बनाउनु पऱ्यो। सी छ भने हर बनाउनु पऱ्यो। त्यस पछाडि दे छ भने देम बनाउनु पऱ्यो। आई छ भने मी बनाउनु पऱ्यो। राम छ भने राम लेख्ने, बुक छ भने बुक लेख्ने, यति कुरा चाहिँ बुझ्ने है त, ठिक छ। अनि do I take this mail भनेको छ। अब हेर्नुहोस् है, अगाडि के आएको छ? डु आएको छ। अनि do I take this mail भनेको छ होइन। सो मैले के राखेँ? दिस अगाडि ल्याएँ। पहिला म यो this मेल भनेको चाहिँ हाम्रो के हो? अब्जेक्ट हो नि त, त्यही भएर मैले this मेल भनेर ल्याएँ। This मेल भनेको त्यो खाना, त्यो सिङ्गुलर हो, हो सिङ्गुलरसँग के लाग्छ? इज लाग्छ, ठिक छ। मैले त्यही भएर इज प्रयोग गरेँ, इज राखेँ मैले, ठिक छ। सिङ्गुलरमा इज राख्नु पऱ्यो होइन। अनि त्यस पछाडि टेकेन बाई मी भने मैले टेकेन किन बनाएँ? टेक भनेको भर्ब वान भयो, यसलाई भर्ब थ्रीमा लानु पऱ्यो, ठिक छ। अब बाई मैले मी किन लेखेँ? आई भनेको यता छ, यसलाई यतातिर लिएर जाँदाखेरि मी हुन्छ, सिम्पल अहिलेको जस्तै है। ल अब जस्तो I'm buying a pain, हेर्नुहोस् है, I'm buying a pain भनेको यहाँ आइएनजी प्रयोग भएको छ, सेन्टेन्समा आइएनजी छ भने भर्ब यसलाई हामीले प्यासिभमा लाँदा बिङ युज गर्नै पऱ्यो। यो कुरा चाहिँ तपाईँले भुल्दै भुल्नु भएन, बिर्सिँदै बिर्सिनु भएन है। जस्तो हेर्नुहोस् त, अ पेन, यो अ पेन भनेको के हो? अ पेन भनेको चाहिँ तपाईँको के हो त? अब्जेक्ट हो, यो अब्जेक्ट है, ठिक छ। अब्जेक्ट is प्रयोग गर्ने, अ पेन भनेको सिङ्गुलर, त्यही भएर इज प्रयोग गरेँ। अब आइएनजी आउने बित्तिकै के प्रयोग गर्ने? बिङ प्रयोग गर्ने। अनि बाउट भनेको के हो? बाइङको भर्ब हो, बाइङ भनेको भर्ब हो, बाउट भनेको भर्ब थ्री, बाई भनेको बाई भइहाल्यो। आईलाई के गर्ने अरे? यता लिएर जाँदाखेरि मी हुन्छ भनेर मैले भनेको छु। ल यति बुझ्ने। अब पास्ट टेन्सको पनि एकचोटि हेर्नु होला, सेम तरिकाबाट हो। Ramesh was going to market भनेको market was being gone by Ramesh भनेको छ। मार्केट भनेको एउटा मात्रै छ, सिङ्गुलर छ। Market was being gone by Ram, him अथवा रमेश भने मैले। He had bought a pen भनेको छ, a pen had been bought by him भने मैले, ठिक छ। जस्तो अब यसको यहाँ हेर्नुहोस् है त, people speak English all over the world, यसको चाहिँ तपाईँहरूले के गर्नु होला, बनाएर मलाई कमेन्ट गर्नु होला जसले। र त्यस पछाडिको he help हर, मैले यहाँ तपाईँहरूलाई प्र्याक्टिसको लागि राखिदिएको छु यो दुई चारवटा क्वेसनहरू, यो तपाईँहरूले कमेन्ट बक्समा भन्नु होला है। जस्तो Rita was cooking food, he help her, Rita is writing a letter, children like sweets, यसको बनाएर मलाई भन्नु होला है त, ठिक छ। यो सबै क्वेसन प्र्याक्टिस गरेर मलाई भन्नु होला त। चिल्ड्रेन लाइक स्विट्सको म बनाइदिन्छु। जस्तो स्विट्स are, ठिक छ, स्विट्स are, त्यस पछाडि के हुन्छ, लाइक्स भनेको भयो 5, ठिक छ। अनि हामीले के गर्नु पर्यो यसमा, लाइक्ड बाई चिल्ड्रेन, ठिक छ। Sweets are liked by children भनेर हामी भन्छौँ। अर्को he did not speak a word, they do not a visit us, I had written a letter, he knows me, I am known by him भने मैले, ठिक छ। अब जस्तो मैले यहाँ एक्सेप्सनल केस भन्न खोजेको चाहिँ यस्तो, यहाँ हेर्नुहोस् है, I want आयो, ठिक छ, त्यस पछाडि नो बडी आयो अथवा नो लाइक्स आयो, ठिक छ, अनि I love आयो, I resent आयो भनेदेखि अगाडि जे छ त्यही राख्ने, नो चेन्ज, त्यहाँ चेन्ज हुँदैन, अगाडि जे छ त्यही राख्ने है। ओके, त्यही भएर मैले I वान्टको I वान्टै राखेँ सुरुमा। अनि मैले के भने, अनि टु प्लस भब वान प्रयोग भएको छ नि, यदि सेन्टेन्समा टु प्लस भब वान प्रयोग भएको छ भने प्यासेजमा लाँदा to be plus verb three, त्यही भएर मैले to be plus verb three, to be plus verb three हुनुपर्छ है जहिले पनि, to be plus verb three, सेन्टेन्समा verb one plus to plus verb one प्रयोग भएको छ भने to be plus verb three। त्यही भएर I want to be respected my student, यति गरेँ मैले, ठिक छ। यो तपाईँहरूले एकचोटि हेर्ने है त। जस्तो हेल्प मीको आयो अरे, हेल्प मीको बना भन्नु भने के गर्ने, let me help भन्ने, ठिक छ। ओपन the door भन्यो भने यस्तो अगाडि आउँछ नि, जस्तो अगाडि हामीले क्वेसन ट्यागमा परेको होइन, त्यति बेला हामी लेटको प्रयोग गर्छौँ। यस्तो अगाडि नि हेल्प मी आयो अरे, अगाडि नि के आयो, मेन भर्ब आउन सक्छ नि त, त्यति बेला हामीले लेट, अनि त्यसपछि the door, त्यस पछाडि बी प्रयोग गर्नु पऱ्यो है, यसमा चाहिँ बी प्रयोग गर्ने अनि भी थ्री बनाउनु पऱ्यो, मेन भर्बलाई भी थ्री बनाउनै पऱ्यो, यति कुरा राख्ने ख्याल, ठिक छ। ओके, अब सब्जेक्ट भर्ब एग्रिमेन्ट, यसमा म्याजिकल वर्ड सम्झिनुहोस्, दुई चारवटा म्याजिकल वर्ड सम्झिने, I we you, I we you है। यसमा सब्जेक्ट अनुसार according to the subject we can use the verb भन्ने कुरा बुझ्नु पऱ्यो। According to the subject we can use the verb है त। जस्तो फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन। फर्स्ट पर्सन भनेको आई र we, second person भनेको you, third person भनेको he, she, it, name अथवा दे। अब फर्स्ट पर्सन र सेकेन्ड पर्सन अनि देसँग जहिले पनि के लाग्छ, प्लुरल भर्ब लाग्छ। प्लुरल भनेको जुन भर्बमा यस र इएस हुँदैन त्यसलाई प्लुरल भर्ब भनिन्छ, यति कुरा बुझ्ने है त, ठिक छ। अथवा म्याजिकल वर्ड सम्झिनुहोस्, I we you, यतिसँग जहिले पनि के प्रयोग हुन्छ र देसँग जहिले पनि प्लुरल भर्ब प्रयोग हुन्छ। प्लुरल भनेको कुन, जुन भर्बमा यस र इएस लागेको हुँदैन त्यसलाई प्लुरल भर्ब भनिन्छ, यति कुरा बुझ्ने। अब सिङ्गुलर भर्ब र प्लुरल भर्ब छुट्याउन सिकौँ है त। सिङ्गुलर भनेको he, she, it or uncountable, जुन कुरा काउन्टेबल गर्नु, वाटर भयो, मिल्क भयो होइन, गर्न सकिन्छ, साल्ट भयो गर्न सकिन्न, ठिक छ। प्लुरल भर्ब भनेको चाहिँ they, we, you अनि काउन्टेबल, 1 2 3 4 गर्न सकिन्छ, रिता एन्ड सीता, ठिक छ। प्लुरल भर्बमा जहिले पनि के लागेको हुन्छ, यस अथवा इएस लागेको हुन्छ। यस is, यस छ छ, गोज यस छ इएस छ, it's यस छ, कम्स इएस छ, ह्याज यस छ, यसमा पनि यस छ, सबैमा यस छ भनेपछि यसमा यस छैन, हेर्नुहोस् प्लुरलमा यस छ छैन। यति कुरा बुझ्ने। सिङ्गुलर भर्ब भनेको यस र इएस लागेको, प्लुरल भर्ब भनेको यस र इएस नलागेको। अब सिङ्गुलर सब्जेक्ट भनेको कसरी छुट्याउने, सिङ्गुलर सब्जेक्ट भनेको एकजनालाई मात्रै भन्न खोजेको, एकजना राम, श्याम, रिता, सीता, गीता होइन, अर्गनाइजेसन हुनसक्ला, बिल्डिङ हुनसक्ला, बुक हुनसक्ला, फ्यान हुनसक्ला, हो यस्तो कुरा बुझ्न पऱ्यो। अब प्लुरल भनेको मतलब जस्तो कहिले के भन्न सक्छ, प्लुरल सब्जेक्ट कसरी थाहा पाउने, यस लागेको हुन्छ, फ्यान्स भनेको फ्यानहरू, त्यसो हिटर्स, हिटर्सहरू, यसरी थाहा पाउनु पऱ्यो है त, यस लागेको हुन्छ प्लुरल सब्जेक्टमा। ल अब हामीले एउटा दुईवटा प्र्याक्टिस गर्नको लागि क्वेसनहरू हेरौँ है त। सपोज तपाईँलाई चाहिँ क्वेसन दियो अरे, लेटर सपोज तपाईँलाई के भनौँ, आइदर, ठिक छ, आइदर इलेक्ट्रिक हिटर्स है त, इलेक्ट्रिक हिटर्स, अनि त्यस पछाडि यहाँनिर खाली ठाउँ छोडो, अनि आर, त्यस पछाडि is for suitable for room heating है त, सुइटेबल यहाँ फर रुम हिटिङ मैले भने है त, रुम हिटिङ भने मैले। ल अब यसको तपाईँहरूले मलाई कमेन्ट गर्नु होला है त, के अरे यो लास्ट इयरमा सोधेको है त, के भने either gas nor the electric heaters अनि ड्यास is am are, त्यस पछाडि के भरे suitable for the room heating. यसको के हुन्छ एन्सर ट्याक्कसँगले तपाईँले भन्नु होला है त, Write your answer. Okay, अब रिपोर्टेड स्पिच हेरौँ है त। रिपोर्टेड स्पिचलाई हामीले चेन्ज गर्न जान्नु पऱ्यो, चेन्जलाई प्रोनाउनलाई कसरी चेन्ज गर्ने, जस्तो के हुन्छ, जस्तो डाइरेक्टमा चेन्ज गर्नु पऱ्यो, इन्डाइरेक्टमा चेन्ज गर्नु पऱ्यो है। डाइरेक्टबाट इन्डाइरेक्टमा आई छ भने he C प्रयोग गर्नु पऱ्यो, वी छ भने दे प्रयोग गर्नु पऱ्यो, यु छ भने he and C they प्रयोग गर्नु पऱ्यो, माई छ भने हिज अथवा हर प्रयोग गर्नु पऱ्यो, आवर छ भने दियर भन्नु पऱ्यो, योर छ भने हिज हर भन्नु पऱ्यो, मी छ भने हिम हर भन्नु पऱ्यो, अस छ भने देम भन्नु पऱ्यो, माइन छ भने हिज हर भन्नु पऱ्यो, आवर्स छ भने दियर भन्नु पऱ्यो, अनि त्यसपछि योर छ भने हिज हर there भन्नु पऱ्यो, नाउ छ भने then भन्नु पऱ्यो। अब चेन्जलाई, टेन्सलाई चेन्ज गर्ने भनेको सिम्पल प्रेजेन्ट छ भने पास्टमा लानु पऱ्यो, अर्को इजेमआर छ भने वाज वेयर, ह्याज have छ भने ह्याड have, was where छ भने त्यस पछाडि तपाईँले ह्याड बिन युज गर्नु पऱ्यो वाज वेयरमा है।
क्यान छ भने could, will छ भने वुड, स्याल छ भने सुड, अनि त्यसपछि डजन्ट प्लस भवन छ भने अनि त्यसपछि डिडन्ट प्लस भवन बनाउनु पऱ्यो। अनि have to plus verb one, has to plus verb one छ भने had to plus verb one, did not छ भने ह्याड not बनाउनु पऱ्यो, सब्जेक्ट प्लस भी टू छ भने subject plus had plus V3 बनाउनु पऱ्यो। अब कहिलेकाहीँ के भन्छ, अनि से टु भन्छ होइन, से टु छ भने सेड टु अथवा सेड that बनाउँदा पनि भयो। अनि क्वेसनमा सेज भनौँ भने सेजै राख्ने, टेल टु भनौँ भने टोल बनाउने, ठिक छ, टेल टु भनौँ भने टोल बनाउने, से टु भनौँ भने सेड बनाउने, अथवा कसैले रिक्वेस्ट गर्यो भने आस्क लेख्ने, question according to the question nature त्यो चाहिँ गर्नु पऱ्यो, ठिक छ। एक्जाम्पल हेरौँ है त, मैले यो बनाएको म तपाईँहरूलाई चेन्ज गरेर सिकाउँछु है त। म यहाँ हेर्नुहोस् है, अब यहाँ राम सेड टु हर, कसले? रामले उसलाई भन्दैछ, I am selling my house, कसले? रामले चाहिँ उसको घर बेचिरहेको हो नि त। अब यहाँ चेन्ज गर्न जान्नु पऱ्यो, के चेन्ज हुन्छ? I change हुन्छ, एम चेन्ज हुन्छ र my change हुन्छ, अरू केही पनि चेन्ज हुँदैन, ठिक छ। के हुन्छ अरे? I'm change हुन्छ र my change हुन्छ। किन? किन भन्दाखेरि त यो त यसले भने हो नि त, कसलाई भने त? सीतालाई भनेको। अब सीताले त्यही भन्छ त होइन, सीताले अर्कोलाई भन्दाखेरि रामले भनेको ऊ चाहिँ उसको घर बेचिरहेको थियो भनेर भन्नुहुन्छ तपाईँ। त्यही भएर के गर्नुहुन्छ, राम टोल्ड हरको राम टोल्ड। मैले सेट टु लेखेँ, सेट टु लेख्ने मिल्छ, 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 टोल्ड पनि लेख्न मिल्छ, ठिक छ। मैले राम अनि यो टु चाहिँ मैले हटाएँ, किन हटाइदिएँ मैले? राम टोल्ड हर के भनौँ? रामले उसलाई भनौँ। अब यो कमा र इन्भर्टेड कमालाई हटाउनको लागि मैले के को प्रयोग गर्छु त? द्याटको प्रयोग गर्छु जहिले पनि। यति कुरा बुझ्ने, जुन सेन्टेन्समा कमा र इन्भर्टेड कमा छैन अथवा सुरुमै हाउ र वाइबाट सुरु भएको छ त्यसमा युज गर्न पर्दैन द्याट, ठिक छ। मैले यो को हो? रामले भने हो नि त, त्यो आईको ठाउँमा मैले के गरेँ? आईको ठाउँमा ही राखेँ। अब इजेएमआर छ भने मैले वाज वेयर बनाउँछु भनेको छु मैले, हीसँग त जहिले पनि वाज लाग्छ, त्यही भएर मैले वाज बनाएँ। अनि सेलिङको सेलिङ, अनि माई भनेको कसको? उसको हो नि त, रामको हो नि त, त्यही भएर मैले के गरेँ? हिज अनि हाउस जस्ताको तस्तै लेखेँ, जस्ताको तस्तै लेखेँ, केही पनि छैन यसमा, ठिक छ। अब जस्तो Hari said she is selling calling her friend, हरिले चाहिँ अब कसैलाई भन्दैछ होला, त्यही भएर हरि सेड, अब यो इन्भर्टेड कमालाई हटाउन म के को प्रयोग गर्छु अरे? यो इन्भर्टेड कमालाई हटाउन द्याटको प्रयोग गर्छु। अनि सी वाज, is मात्रै चेन्ज हुन्छ, कलिङ हर फ्रेन्ड भन्ने सकियो। यो त कसैलाई भनेकै छैन, जस्ताको तस्तै राखेँ, ठिक छ। अब अर्को हेर्नुहोस् है त, अर्को मैले यहाँनिर they will say we shall win the race, they will say, ठिक छ, they will सेको they will say राखेँ मैले, that they, त्यस पछाडि यो सुड राख्नुभन्दा बेटर will अनि विन the race हुन्छ। किन? अगाडि पनि फ्युचर चेन्ज आयो, पछाडि पनि फ्युचर छ भने there is no change, जस्ताको तस्तै राख्ने। यो कमा हटाउनको लागि द्याट मात्रै प्रयोग गर्ने, अरू जस्ताको तस्तै राख्ने है त, ठिक छ। अब दे भनेको को? तिनीहरू। वी भनेको को हो त? हामी हो नि त, त्यही भएर मैले दे राखेँ। यति कुरा चाहिँ तपाईँहरूले बुझ्न पर्यो, ठिक छ। जस्तो did you hear me भन्नु अरे, यस्तो आयो अगाडि, अघि मैले भनेको थिएँ नि द्याटको बेला प्रयोग हुँदैन। जस्तो did you hear me, तिमीले मलाई सुनिरहेको छौ, सी आक्स्डमा बनाऊ भनेको छ, त्यही भएर यो क्वेसनले यहाँ सी आक्स्ड मी भनेको छ, सी आक्स्ड मीको सी आक्स्ड मी नै राख्ने, कुनै केही पनि चेन्ज गर्नु पर्दैन, सी आक्स्ड मी, ठिक छ। अब here me भनेको कसलाई भनेको? मलाई भनेको हो नि त, त्यही भएर मैले आई लेखेँ। अब डिड प्रयोग भएको छ भने सेन्टेन्समा के गर्नु पऱ्यो? ह्याड प्रयोग गर्नु पऱ्यो, अनि हर्ड बनाउनु पऱ्यो नि त, ह्याड प्लस भी थ्री हुन्छ, त्यही भएर मैले हर्ड बनाएँ। कसले भने त? Here me भनेर कसले भने? उसले भने हो नि त, सी भनेको उसले भने, त्यही भएर मैले हर लेखेँ यहाँ, ठिक छ। यसरी चेन्ज गर्नु पऱ्यो है त रिपोर्टेड स्पिच। यो दुई चारवटा मैले इक्जाम्पल राखिदिएको छु, यो तपाईँहरूले यसो एक्सर्साइज पनि गर्ने, हेर्ने पनि। अनि मैले यहाँनिर तपाईँलाई यो student said to the principal can you manage the extra classes through the virtual process, यो चाहिँ तपाईँहरूको लागि के भयो? प्र्याक्टिसको लागि भयो, यो 11 नम्बरको प्र्याक्टिसको लागि। ओके, 3 नम्बर आइसक्यो है तपाईँको। अब कहाँ जाने? अब जाने रिलेटिभ क्लजमा युज गर्न जाने। जस्तो हु भनेको कति बेला प्रयोग गर्ने? सब्जेक्ट र भर्बको बिचमा। सब्जेक्ट प्रयोग भएको छ नि, भर्ब खाली ठाउँमा छ भने त्यति बेला हुको प्रयोग गर्ने। विच भनेको थिङ्स एनिमलको रूपमा प्रयोग गर्ने। अनि वाट भनेको थर्स्टको बारेमा। त्यसपछि द्याट भनेको त्यो person, things, animal only use भएको छ भने। अनि हुम भनेको जसलाई, पुट युज इन the अब्जेक्टको प्लेसमा, पर्सन र खाली ठाउँ छ अनि अब्जेक्टको रूपमा युज भएको छ भने। अनि हुज भन्यो भने जसको, पर्सन एन्ड प्रोनाउनको नाममा युज गर्ने। वेन भन्यो भने टाइम पिरियड भनेको, वाइ भन्यो भने रिजन, वेयर भन्यो भने प्लेस। अब यहाँ एउटा इक्जाम्पल हेरौँ है त। There is a lady, एकजना के छ? लेडी छिन्, ठिक छ, एकजना त्यहाँ लेडी छिन्। अनि त्यस पछाडि चाहिँ यहाँ के भन्दैछ? There is a lady, wallet has been stolen. Lady भनेको पर्सन भयो, वालेट भनेको के भयो? यो भनेको चाहिँ नाउन भयो, नाम भयो, ठिक छ। यदि पर्सन अगाडि प्रयोग भएको छ, पछाडि नाउन छ भनेदेखि तपाईँले सम्झिने त्यति बेला के प्रयोग गर्नुपर्छ? हुज प्रयोग गर्नुपर्छ भनेर तपाईँहरूले सम्झिहाल्ने। त्यति बेला बिर्सिँदै नबिर्सिने, हुज प्रयोग गर्नुपर्छ। त्यति बेला चाहिँ हामीले के प्रयोग गर्नुपर्छ? हुज प्रयोग गर्नुपर्छ, दिमागमा घुसाइहाल्ने। जस्तो did you know the men, men भनेको को? मेन भनेको पर्सन, अनि सोल्ड भनेको भर्ब।
पर्सन र भर्ब प्रयोग भएको छ अनि बिचमा खाली ठाउँ छ भने त्यति बेला हुको प्रयोग गर्नुपर्छ, बिर्सिनु भएन है यति चाहिँ, ठिक छ। अब अरू मैले प्र्याक्टिसको लागि हेर्नुहोस् त, the knife, the knife भनेको थिङ्स हो, थिङ्ससँग जहिले पनि के प्रयोग हुन्छ? थिङ्ससँग, एनिमलसँग the dog, the dog which is red, the dog which is mine, होइन, ठिक छ। The knife which is you cut the bread with is very sharp, which प्रयोग हुन्छ। जे जुन थिङ्सको बारेमा कुराकानी गरिँदैछ नि, यो थिङ्स, नाइफ्स भनेको के? चक्कु, ठिक छ। यो भनेको के हो त? थिङ्सको बारेमा कुरा गरिँदैछ यहाँनिर। सो यो थिङ्समा जहिले पनि के को प्रयोग गर्नुपर्छ? विचको प्रयोग गर्नुपर्छ। यति बिर्सिनु भएन, अरू सब सम्झिहाल्नुहुन्छ। अरू मैले तपाईँहरूको लागि प्र्याक्टिसको लागि कमेन्टमा गर्नु होला, मलाई कमेन्ट गर्नु होला, ठिक छ। So why do you blame him for everything goes wrong? अब के हुन्छ यहाँनिर तपाईँले लेख्ने, a cemetery is a place, त्यसपछि dead bodies are buried, the school is for those children, mother tongue is not Nepali, अनि त्यसपछि I don't know the name of the persons whom I speak over the telephone भनेको छ। यो तपाईँलाई मैले कति नम्बरसम्मको भन्दाखेरि चाहिँ 4 नम्बर, 5 नम्बर, 6 नम्बर र 7 नम्बर चाहिँ तपाईँहरूको लागि प्र्याक्टिसको लागि है त, ठिक छ। ओके, अब कनेक्टिभ र कन्जक्सन युज गर्न सिकौँ है त। कनेक्टिभ र कन्जक्सन भनेको although, although plus subject plus verb plus object, अनि कहिलेकाहीँ अल्दोको ठाउँमा इभन दो पनि प्रयोग गर्न सकिन्छ, एकदम सजिलो छ। डिस्पाइट भनेको आइएनजी नाउन अथवा फ्रेजेस जेरनहरू युज गर्ने, अनि in spite plus ING noun and फ्रेजेसहरू। यो इनस्पाइट र तपाईँले यो इनस्पाइट र डिस्पाइट प्रयोग गर्न आएन भनेदेखि यसको सट्टामा तपाईँले यो द्याट थपेर, that fact that थपेर चाहिँ सेम यो माथिको जस्तै यहाँको जस्तै यसरी नै प्रयोग गर्न सक्नुहुन्छ, त्यसमा केही पनि फरक पर्दैन, ठिक छ। जहिले पनि अल्दो प्रयोग गर्ने भनेको अल्दो प्लस रिजल्ट है, प्लस रिजल्टसँग प्रयोग गरिन्छ, यति कुरा नबिर्सिने, अल्दो प्लस रिजल्ट। अब because पनि प्रयोग हुन्छ कहिलेकाहीँ, अनलेस पनि प्रयोग हुन्छ, सो that पनि म एक दुईवटा इक्जाम्पल दिन्छु। यहाँ हेर्नुहोस् त, हेर्नुहोस् है, we got wet in the rain, we had an umbrella, use the appropriate connective भन्दैछ। अब यसमा अल्दो प्रयोग गर्नुपर्छ। तपाईँले सिम्पल बुझ्ने, यस्तो आउने बित्तिकै तपाईँले यो बिचमा कमा हटाउनको लागि यहाँनिर अल्दो प्रयोग गर्ने, के गर्ने, यहाँनिर अल्दो प्रयोग गर्ने, अरू केही सम्झिनु पर्दैन। यो बिचमा कमा हुन्छ, त्यो कमा हटाउन कमाको ठाउँमा अल्दो राख्ने, सक्यो, एक मार्क्स आयो, एक मार्क्स आयो, केही नलाउनुहोस् है दिमाग। के गर्ने अरे, अल्दो हटाउने, यो कमा छ नि, यो मैले रेड हाइलाइट गरिदिएको, यो कमा हटाउनको लागि यो बिचमा भएको जुन यो कमा छ, यो कमा हटाउनको लागि तपाईँले के को प्रयोग गर्नु पर्यो अरे, कमा हटाउनको लागि अल्दोको प्रयोग गर्नु पर्यो, सक्यो। कुरा बुझ्नुभयो? अब तपाईँले होइन म अल्दो चाहिँ अगाडि राख्छु भन्नुभयो भनेदेखि यसरी बुझ्ने, we got wet in the rain, हामी पानीमा भिज्यौँ, हामीसँग छाता, छाता हुनु भनेको तपाईँको लागि के हो, रिजल्ट हो नि त। पानीमा भिज्नु रिजल्ट होइन, पानी पऱ्यो भिज्नुभयो, this is not result. छाता हुँदा हुँदै पनि भिज्नुभयो क्या, त्यही भएर छाता हुनु इज यो के हो, रिजल्ट। त्यही भएर रिजल्ट जहिले पनि अगाडि हुन्छ, के को, अल्दो, अल्दो अथवा even though we had an umbrella, कुरा बुझ्नुभयो नि होइन? कि तपाईँले यसरी जान्नुहुन्न भने यो खाली ठाउँ यो जुन छ नि कमा, कमाको ठाउँमा अल्दो राख्ने, कमालाई हटाइदिने, सकियो। अनि इभन दो अल्दो अगाडि राख्नुहुन्छ भने although we had an umbrella comma we got wet in the rain, यसरी गर्दा पनि भयो। ओके, ओपे ल। जसै गरी तपाईँले इन्स्पाइट फ्याक्ट that भनेर यसरी युज गर्दा पनि हुन्छ है। यहाँ हेर्नुहोस् त, in spite that fact that we had an umbrella we got wet in the rain, in spite fact that use गरेर पनि अगाडिको जस्तै गर्न सकिन्छ। यसरी बुझ्नुहोस्। अब कन्सिक्वेन्स जहिले पनि के आउँछ, अगाडि आउँछ। जस्तो यहाँ हेर्नुहोस् त, Ram is very handsome, he is still unmarried. ऊ ह्यान्डसम चाहिँ छ पहिलेदेखि, उसको बच्चैदेखि ह्यान्डसम हो, तर ऊ अझै के छ, अनम्यारिड छ। अनम्यारिड हुनु भनेको चाहिँ रिजल्ट हो कि, त्यही भएर हामीले के गर्नु पर्यो, रिजल्टलाई अगाडि राख्नु पर्यो। अल्दो अनि त्यस पछाडि प्लस रिजल्ट, अल्दो अनि यो अल्दो लेख्ने अनि के लेख्ने, Ram although he is still unmarried comma Ram is very handsome, यसरी गरिदिने। अब हेर्नुहोस् त अर्को, it is impossible for the one to success, त्यो पोसिबल छैन अनलेस अथवा अन्टिल वर्क हार्ड भनेको छ। अब हामीले जबसम्म के गर्दैनौँ, जबसम्म कडा मेहनत गर्दैनौँ तबसम्मको लागि चाहिँ के छ, यो पोसिबल छैन भनेर हामीले यहाँनिर अनलेसको प्रयोग गर्यौँ। यस्तो सक्सेसको रूपमा, फेलियरको रूपमा चाहिँ हामीले अनलेसको प्रयोग गर्छौँ, के को रूपमा, कनेक्टिभको रूपमा भन्ने कुरा बुझ्न पर्यो। जस्तो I could submit the assignment on the time, अब यहाँ because of दिन सक्छ, त्यस पछाडि वेरेज दिन सक्छ, ठिक छ, अनि त्यस पछाडि अनलेस दिन सक्छ। यो मध्ये कुनै चेन्ज गर्नुपर्ने हुन्छ, चुज गर्नुपर्ने हुन्छ। सपोज तपाईँलाई के भन्नु अरे, I could not submit the assignment on the time, होइन, I was out on the country भन्दैछ, म कन्ट्रीभन्दा बाहिर थिएँ, त्यही भएर मैले के गर्न सकिनँ त, टाइममै त्यो चाहिँ गर्न सकिनँ, असाइनमेन्ट सब्मिट गर्न सकिनँ भन्नुभयो। अब के गर्नुहुन्छ, I could not submit the assignment, किन सक्नु भएन त भन्दाखेरि किनभने म बाहिर थिएँ भन्नु पऱ्यो, किनभने भनेको because, त्यही भएर हामीले राइट अप्सन because यसरी चुज गर्छौँ, ठिक छ। अब प्रिपोजिसन चुज गर्ने है त। जस्तो link between two words, preposition भनेको दुईवटा वर्डलाई के गर्ने, लिङ्क गर्ने भनेको चाहिँ प्रिपोजिसन भयो। जस्तो प्री भनेको पहिले, पोजिसन भनेको ठाउँ जनाउनेवाला भयो के, ठिक छ। अब यसलाई डिरेक्सन हेर्छ, टाइम हेर्छ, प्लेस हुन्छ, ठिक छ, यति कुरा हेर्ने भयो। अब प्रिपोजिसनलाई युज गर्ने भनेको अन कति बेला युज गर्ने? अन भनेको डे, डेट अनि सतह अथवा एक्सप्रेसनमा हामीले युज गर्न सकिन्छ भने कुनै पनि वस्तुमाथि केही राखिएको छ भने त्यति बेला अन प्रयोग गर्ने। इन भनेको लङ्गर टाइम पिरियड, ठुला सहरहरूमा स्टेज अफ this edges, जस्तो इन the भनेपछि in the 10th, in the 11th भनेर हामीले युज गर्छौँ, ठिक छ। अनि एट भनेको clock of time, parts of day, small city, फेस्टिभल्समा हामीले के को प्रयोग गर्छौँ? एटको प्रयोग गर्छौँ। अफ भनेको एज, नेचर अफ एक्सप्रेसन्स होइन, उसको नेचर चाहिँ यस्तो छ होइन, यस्तो नेचरको छ, लभली नेचरको छ भनेर भन्छौँ। विथ भनेको चाहिँ सिचुएसन र इन्स्ट्रुमेन्टसँग युज गर्छौँ। बाई भनेको future perfect point of time र ट्रान्सपोर्टेसन बाई नियर प्यासिभमा हामीले युज गर्छौँ होइन। जस्तो म चाहिँ केबाट आएँ भन्दाखेरि बाई भेहिकल्स, बाई बस भन्न सक्छु नि त म, ठिक छ। टुवर्ड्स भनेको म्याटरसँग युज गर्न सक्छौँ, तिर भन्न खोजेको, ठिक छ। एलोङ भनेको सिधा गइरहेको अवस्थामा, स्ट्रेट गइरहेको अवस्थामा। आउट अफ भनेको बाहिर जाँदा। इक्जाम्पल हेरौँ है त। जस्तै हेर्नुहोस् त, I do not, ठिक छ, I do not in fact know who is sitting, who is staring भनेको एकहोरो तरिकाले के गरिरहेको छ, हेरिरहेको छ भन्न खोजेको नि त, ठिक छ। त्यति बेला हामीले के को प्रयोग गर्छौँ? एटको प्रयोग गर्छौँ, ठिक छ। I do not fact, मलाई केही पनि फ्याक्ट थाहा छैन। अनि नो who is भनेको चाहिँ who she is staring at me भन्नु पऱ्यो नि त होइन, मतिर हेरिरहेको छ भन्नु पऱ्यो, ठिक छ। अब एट विथ त हुँदैन, अन पनि हुँदैन, इन पनि हुँदैन, लङ्गर टाइममा भनेको छु मैले, ठिक छ। अब हेर्नुहोस् है, he was just come. अब यति बेला के को प्रयोग गर्नु पऱ्यो? जस्ट कम 6 ओ क्लक भनेको टाइम पिरियड जनायो नि, टाइम पिरियड हुने बित्तिकै at, come at 6 o'clock भन्ने। अझ Rita was going to market, त्यसपछि there friendship भनेपछि विथ कति बेला लाग्छ? विथ भनेको चाहिँ जस्तो फ्रेन्ड्सहरूसँग म यस्तोसँग गएँ उस्तोसँग गएँ भन्यो भने हामीले विथको प्रयोग गर्छौँ। अब अरू बाँकी तपाईँहरूको लागि है त, मैले यो छोडिदिएको। He was coming me towards हो कि विथ हो कि अफ हो कि she 6 year old lovely in nature हो कि अफ हो कि इन हो कि एट हो, यो हेर्ने तपाईँले। अर्को छ एडजेक्टिभ एन्ड एडभर्ब। धेरैजनाले कन्फ्युज हुने टपिक भनेको एडजेक्टिभ र एडभर्ब। ल हेर्नु, एडजेक्टिभ भनेको डिस्क्रिप्टिभ भयो, एडभर्ब भनेको कसरी भयो भनेर प्रोसिजर खोज्ने भयो। जस्तो गुड छ भने नर्मल्ली तपाईँले एडजेक्टिभ भनेको चाहिँ के बुझ्नुहोस्, डिस्क्रिप्टिभ भयो। एडभर्ब्स भनेको चाहिँ एलवाई लागेको हुन्छ भनेर कुरा बुझ्नु पऱ्यो। भर्बलाई के गर्ने, डिस्क्राइब गर्ने, ठिक छ। गुड भयो भने वेल हुन्छ, नाइस भयो भने नाइसली गर्छौँ हामीले, ठिक छ। अब मेनी फ्यु कति बेला प्रयोग गर्ने, लिटिल मच कति बेला प्रयोग गर्ने। लिटिल मच भनेको little bit money, little much money भन्न सक्नुहुन्छ, अथवा अनकाउन्टेबल जे कुरालाई गन्न सक्नुहुन्न नि, गन्न नसक्ने कुरामा चाहिँ लिटिलको प्रयोग गर्ने, ठिक छ, थोरैमा। अनि त्यस पछाडि गन्न सकिने कुरामा चाहिँ के को प्रयोग गर्ने, मेनी र फ्युको प्रयोग गर्ने, ठिक छ। प्लुरल नाउनमा भनेको चाहिँ काउन्टेबल, जस्तो लिक्विड अर मिल्कमा चाहिँ जहिले पनि के को गर्नु पर्यो भने मचको प्रयोग गर्नु पर्यो। अब सम र एनी, सम एनी भनेको सिङ्गुलरमा नेगेटिभ फर्ममा प्रयोग गर्ने, अनि सम भनेको प्लुरल, अनि त्यस पछाडि अनकाउन्टेबल अफर्मेटिभ पोजिटिभमा युज गर्ने। जस्तै हेर्नुहोस् त, the little girl dance really, यति बेला के गर्नु पर्यो, in the annual program of the school choose the appropriate adverb. Adverb भनेको के अरे, एलवाई लागेको, ठिक छ। एलवाई रियल्ली भनेको मतलब राम्रोसँग नाचिरहेछ भन्न खोजेको नि। The little girls dance really beautifully in the annual program, really dance really अथवा भनौँ dance beautifully in the program भन्नु पऱ्यो नि त, ब्युटिफुल्ली इन the programme भन्न सक्छौँ, अथवा असमली पनि भन्न सकिन्छ, ठिक छ, राम्रो जनाउनु पऱ्यो नि त। अनि this year the whole winter seasons was dry, there was very little हो कि मेनी हो कि मोर हो कि रेन, चुज। अब मैले के भनेको छु, जब तपाईँलाई वाटरको कुरा आउँछ होइन, वाटर छ नि त, यो सिजन चाहिँ के भयो, पानी पर्न सकेन विन्टरमा, वाटरलाई गर्न सक्नुहुन्छ, सक्नुहुन्न, किन? त्यस बेला हामीले के गर्छौँ, there was a very little rain भनेर हामीले भन्छौँ। किन? वाटर अनकाउन्टेबल हो, अनकाउन्टेबलमा हामीले लिटिलको प्रयोग गर्छौँ। Health care in Nepal is not as भनेको चाहिँ is not आउने बित्तिकै तपाईँले यो डिग्रीहरूलाई सम्झिनु पऱ्यो, रिलेटिभ डिग्रीहरू, ठिक छ, पोजिटिभ डिग्री र नेगेटिभ डिग्रीमा हेर्नु पऱ्यो, सुपरेटिभ र त्यस पछाडि डिग्री हेर्नु पऱ्यो है त तपाईँहरूले, ठिक छ। सो is not, not आएको छ भने पछाडि तपाईँले ब्राकेटमा जे दिएको छ त्यही नै हुन्छ, ठिक छ। Health care is not as expensive, एक्सपेन्सिभको एक्सपेन्सिभै हुन्छ, यदि यता थिएन भने मोर एक्सपेन्सिभ हुन्थ्यो होला, नट थिएन भने, ठिक छ, मोर एक्सपेन्सिभ हुन्थ्यो, नट थिएन भने मोर एक्सपेन्सिभ राख्नु पर्थ्यो, किन? नट छ भने जस्ताको तस्तै राख्ने, नट छैन भने त्यसको अगाडि मोर थप्नु पऱ्यो, त्यस पछाडि अथवा एक्सपेन्सिभली भन्नु पऱ्यो, ठिक छ, त्यो हेर्नु पऱ्यो है त। सुपरलेटिभ डिग्री र रिलेटिभ डिग्री हामीले हेर्न पर्ने हुन्छ। जस्तो can I borrow books from you, choose the any and some भने मैले के भनेको छु, बुक्स, बुक्स भनेको के हो, प्लुरल, त्यही भएर हामीले सम भन्छौँ है, एनी भन्दैनौँ, ठिक छ। बुक्स भनेको प्लुरल हो नि त, प्लुरलमा मैले के लाग्छ भनेको छु, सम लाग्छ भनेको छु, त्यही भएर can I borrow some books from you भन्ने, ठिक छ। अब मैले यो चाहिँ तपाईँहरूको लागि छोडिदिएँ एउटा। The cool breezes blew on her face, complete the sentence, use appropriate adverb. यसमा के लाग्ने, अब एलवाई खोज्ने, एलवाई भनेको के हुन्छ यहाँनिर ट्याक्कसँगले तपाईँले राख्ने र राखेर मलाई के गर्ने, कमेन्ट बक्समा कमेन्ट गर्ने। ल, I hope तपाईँले यो भिडियोहरू एकदमै हेल्पफुल भयो होला, इफेक्टिभ भयो होला। त्यस्तै भिडियो हेर्नको लागि दाजुलाई सब्सक्राइब गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियोको पिडिएफ पाउनको लागि चाहिँ हजुरले हाम्रो फेसबुक पेज the learning हबमा फलो गर्नुपर्ने हुन्छ। So thank you so much for watching this video. Don't forget to subscribe our and very much more love and wish you all the best, all of you, for your best examinations.